हप्तामा एक दिन कहिलेकाहीँ म घुमाउन पनि लिएर जान्छु काठमाडौँमै। फेरि म काठमाडौँ बाहिर जान भ्याउँदिनँ, किनभने मेरो अमेरिकाको राष्ट्रपति ट्रम्पले पनि त समय दिएको हुन्छ नि परिवारलाई, तपाईँले मलाई किन नदिने भन्नुहुन्छ कहिले। किन भन्दाखेरि जनता जान्न चाहन्छन्, नेताज्यू आज तपाईँ कतातिर हुनुहुन्छ भनेर सोध्छन् क्या। जसले परिवारलाई समय दिन्छ, परिवारलाई राम्रोसँग छ नि साँच्चीकै समय म्यानेज गर्न सक्छ, त्यो मान्छे सफल पनि बन्छ। ऋषि धमलाको काम भनेको चाहिँ त्यहाँ गएर त्यसलाई समातेर कारवाही गर्ने होइन। तपाईँलाई थाहा छ, कलम राख्छन् होइन, नोटबुकहरू राख्छन्, विभिन्न किसिमको चाहिँ सामग्रीहरू राख्छन् नि। तर म सबै कुरा मेरो दिमागमा राख्छु। तर मैले के सोचेँ भन्दाखेरि झोला बोक्दाखेरि त्यो मान्छेको जीवनमा छ नि कतिपय ऊ झोले पत्रकार आए पनि भन्छन् फेरि। किनभने अब म 2032 सालमा जन्मेँ, बीबी कोइरालाको 2037 सालमा निधन भयो होइन। उहाँलाई
Hello, hi अनि नमस्ते। Yes, I'm back again with yet another episode of Chit Chat. र आजको लागि पनि हामीले खासमा चाहिँ झोलाभित्र के होला गर्ने भनेका थियौँ, तर आजको कार्यक्रममा पनि हामी झोला नबोके चाहिँ के होला तर्फ जान्छौँ जस्तो छ। वेल यस, आजको लागि पनि फेरि पनि तपाईँलाई साथ दिन आइसकेँ म सुप्रभा, र तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपटिभी नेटवर्क, र नेपटिभी नेटवर्कमा आज को हुनुहुन्छ त? जनता जान्न चाहन्छ आज को हुनुहुन्छ। तपाईँले पक्कै पनि थाहा पाइसक्नुभयो, आज हामीसँग हुनुहुन्छ निकै नै चर्चित पत्रकार भन्न चाहेँ मैले उहाँलाई। आज हामीसँग हुनुहुन्छ ऋषि धमलाजी। फर्स्टमा तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
thank you so much Suprabha Bhusalji. आराम हुनुहुन्छ?
ओके, म त एकदमै आरामै छु।
धेरै व्यस्त हुनुहुन्छ।
ओके, मभन्दा बढी व्यस्त चाहिँ तपाईँ हुनुहुन्छ।
दिनमा कतिवटा कार्यक्रम सञ्चालन गर्नुहुन्छ?
यस्तै दुई तिनवटा पुग्छ।
प्रत्येक दिन सो चलाउनुहुन्छ है?
हजुर, त्यस्तै त्यस्तै भनौँ। वेल, आज मैले तपाईँको इन्टरभ्यू लिन आएको कि तपाईँले मेरो जस्तो भइरहेछ?
आज तपाईँले मेरो लिने।
वेल, इन्टरभ्यू दिँदा चाहिँ कस्तो लागिरहेको छ त फर्स्टमा?
अब मैले धेरै अन्तर्वार्ता दिएको छु होइन। मेरो जीवनमा मैले जति अन्तर्वार्ता लिएँ, रिपोर्टिङ गरेँ, त्यति नै अन्तर्वार्ता मैले दिइरहेको छु। तर अन्तर्वार्ता लिँदा र दिँदा के फरक हुन्छ भन्दाखेरि त्यसमा धेरै किसिमको फरक तपाईँले पाउन सक्नुहुन्छ। अन्तर्वार्ता दिँदाखेरि तपाईँले खुलस्त आफ्नो कुरा राख्न पाउनुहुन्छ, लिँदाखेरि तपाईँ एकदम सिरियस भएर गम्भीर भएर छ नि, जुन आजको दिनमा तपाईँको अगाडि एउटा वक्ता आउँदाखेरि, व्यक्तित्व आउँदाखेरि, गेस्ट आउँदाखेरि तपाईँले हरेक कुरा सोच्नुहुन्छ नि, उसलाई कुन प्रश्न सोध्ने, के सोध्ने, कहाँबाट सुरु गर्ने, उसको अन्तर्वार्ता लिँदाखेरि छ नि कसरी तपाईँको सो हिट हुने, कुन चाहिँ किसिमको विषयवस्तु उठान गर्दाखेरि पब्लिकले हेरिदिने, दर्शकले हेरिदिने, त्यो किसिमको एउटा मापदण्ड बनाइन्छ। तर दिँदाखेरि आनन्द छ, खुलस्त रूपमा कसले के भन्छ भन्ने कुरा मतलबै हुँदैन।
ओके, तपाईँले मलाई टिप्स पनि दिनुभयो मजाले, अर्को नेक्स्ट टाइमदेखि त झनै बढी रिसर्च गरेर आउनुपर्ने।
एकदम।
ओके, सो जनता जान्न चाहन्छ आजकल ऋषि धमला चाहिँ केमा व्यस्त हुनुहुन्छ त?
म बिहान 4:30 बजे उठिसकेपछि बेलुका करिब करिब 11:30 12 बजीसम्म म व्यस्त हुन्छु।
ओके,
करिब करिब 20 घन्टा काम गर्छु म, 20 घन्टा। बिहान उठिसकेपछि म रेडियोमा जान्छु, मेरो रेडियो सो छ नेपाली बस, करिब करिब 450 रेडियोले बिहान त्यो सम्प्रेषण गर्छन्, प्रसारण गर्छन्। म यहाँ अनामनगर स्टुडियोबाट त्यो कार्यक्रम सञ्चालन गर्छु, देशभरिको रेडियोले एकैसाथ बजाउँछन्। त्यसपछि म रिपोर्टर्स क्लबमा आउँछु 7:30 बजे। आइसकेपछि म केही समय यहाँ हिँड्छु, मर्निङ वाक गर्छु। त्यसपछि म यहाँका मलाई भेट्न आएका, रिपोर्टर्स क्लबमा आएका मान्छेहरूसँग, जनताहरूसँग भेटवार्ता गर्छु, कुराकानी गर्छु, उनीहरूको समस्या के छ समाधान गर्नुको लागि आफूले प्रयत्न गर्छु म। त्यसपछि म घर जान्छु, मान्छेहरू भेटिसकेपछि। घर गइसकेपछि म आधा घन्टा अब लन्च लिन्छु, खाना खान्छु। त्यसपछि म लगातार टेलिभिजनमा, प्राइम टाइम टेलिभिजनमा जान्छु। त्यहाँ गइसकेपछि म दिनभरिको कन्टेन्ट, कुन चाहिँ विषयवस्तु उठाउने, समाचारमा केमा हामीले केन्द्रित हुने र लाइभ कसरी गर्ने, प्रत्यक्ष प्रसारण कसरी गर्ने र टेलिभिजन, किनभने अब छोटो समय प्राइम टाइम टेलिभिजन आज नेपाली जनताको मनमा बस्न थालेको छ र जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम 8 बजेदेखि 9 बजीसम्म हामी प्रत्येक दिन जुन किसिमको बहस गर्छौँ त्यो बहसले नेपाली राजनीतिलाई एउटा तरङ्गित बनाएको छ। त्यसैले गर्दाखेरि म चाहिँ त्यो कार्यक्रममा बढी केन्द्रित हुन्छु। त्यसपछि म घर त्यहाँ सबै टेलिभिजनको न्युज सिद्ध्याइसकेपछि 11:30 बजे म घर पुग्छु। घर पुगिसकेपछि म डिनर लिएर करिब 12 बजे म सुत्छु।
वेल, जनताको सबै माग त पुरा गरिदिनुहुन्छ, जनतासँग दिनभरि बसेर मिटिङ गर्नुहुन्छ, यताउति सबै प्रब्लम सल्भ गरिदिनुहुन्छ, र आफ्नै घरमा चाहिँ घरकै कुरा गर्दा चाहिँ एलिजाजीलाई चाहिँ कतिको टाइम दिनु भ्याउनुहुन्छ?
मैले जति समय दिनुपर्ने हो त्यति समय दिन सकेको छैन एलिजाजीलाई होइन। एलिजाजीले मलाई भन्ने हुन्छ कहिलेकाहीँ के भएको, किन तपाईँले चाहिँ एकदम समय म्यानेज गर्न सक्नु भएन भन्नुहुन्छ। तर पनि उहाँ र मेरो बिचमा एउटा अन्डरस्ट्यान्डिङ छ।
एलिजा र मेरो बिचमा। किन भन्दाखेरि एलिजालाई सकेसम्म म समय दिन्छु, हप्तामा एक दिन कहिलेकाहीँ म घुमाउन पनि लिएर जान्छु काठमाडौँमै। फेरि म काठमाडौँ बाहिर जान भ्याउँदिनँ, किनभने मेरो जुन किसिमको सोहरू छ रेडियोमा, टेलिभिजनमा, रिपोर्टर्स क्लबमा बहस छ, त्यसले गर्दाखेरि मैले अब तपाईँलाई थाहा प्रत्येक दिन सो चलाउने मान्छेको हालत के होला, प्रत्येक दिन टेलिभिजन सो, रेडियो सो चलाउने मान्छेको अवस्था के होला, रिपोर्टर्स क्लब नेपालमा बहस गर्ने मान्छेको अवस्था के होला, 24 घन्टा। त्यसैले गर्दाखेरि एलिजाजीले मलाई भन्ने गर्नुहुन्छ, समय व्यवस्थापन गर्नको लागि विश्वका महापुरुषहरूको नि उहाँले उदाहरण दिनुहुन्छ। अमेरिकाको राष्ट्रपति ट्रम्पले पनि त समय दिएको हुन्छ नि परिवारलाई, तपाईँले मलाई किन नदिने भन्नुहुन्छ कहिले, किनभने उहाँ पनि त व्यस्त पुरुष हो भन्नुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले साँच्चै भने व्यक्तिगत जीवनमा उहाँको छ नि परिवार नभए पनि उहाँले आफन्त साथीभाइसँग बसेर कुराकानी गर्नुहुन्छ, तपाईँले चाहिँ किन मलाई चाहिँ समय दिनुहुन्न भनेर उहाँले प्रश्न गर्नुहुन्छ। विश्वका सेलिब्रेटीहरूको उहाँले कुरा गर्नुहुन्छ होइन। अब चिनिया राष्ट्रपति सी जिनपिङको पनि कुरा छ नि, अब किनभने परिवारलाई समय दिनुपर्छ, व्यवस्थापन गर्नुपर्छ। र मलाई सबभन्दा खड्केको कुरा के भन्दा मेरो छोरी एरिका मलाई अत्यन्त माया गर्छिन् उनले। कहिलेकाहीँ म एकदम तपाईँको थाहा छ म टेन्सनमा बसिरहेको छु भने एकदम हुन्छ नि म व्यस्त जीवन बिताइरहेको छु भने एलिजा आएर जसरी मलाई माया गर्छिन् त्यसै गरी एरिका आएर मलाई सोध्छिन्, ड्याडी तपाईँलाई के भयो आज, तपाईँ एकदम टेन्सनमा हुनुहुन्छ नि। 4 वर्षको भर्खरको छोरीले सबै मेरो कुरा बुझेकी हुन्छन् र उसले मलाई के सोध्छिन् भन्दाखेरि जनता जान्न चाहन्छन्, नेताज्यू आज तपाईँ कतातिर हुनुहुन्छ भनेर सोध्छन् क्या होइन। र एरिकालाई मैले समय दिन नसकेको म धेरै कहिलेकाहीँ छ नि मलाई खिन्न पनि हुन्छ, किनभने छोरीलाई मैले हप्तामा एक दिन शनिबार समय दिएर उसलाई घुमाएर उनीसँग खेलेर बस्दाखेरि यति आनन्द आउँछ। कहिलेकाहीँ म शनिबार चाहिँ अब अरू दिन त एरिका स्कुल जान्छन्, मैले भेट्नै पाउँदिनँ। बिहान म 4:30 बजी उठेर हिँड्छु, बेलुका 11:30 बजी पुग्छु। अब म चाहिँ लन्च लिन गएको बेला, खाना खान गएको बेला उनी बाहिर उसमा स्कुल गइसकेका हुन्छन् एरिका। तर पनि एरिकाले मलाई जहिले पनि सम्झिन्छन् क्या। त्यसैले गर्दाखेरि एरिकालाई मैले समय दिन सकेको छैन। अब एलिजा त अलिकति अब उनी पनि व्यस्त छिन् होइन, उहाँको पनि एउटा हुन्छ नि अब तपाईँलाई थाहा छ अब सेलिब्रेटीको रूपमा अब आइसक्नु भएको छ। त्यसले गर्दाखेरि पनि समय व्यवस्थापन एउटा पुरुषको लागि अनिवार्य आवश्यक छ। परिवारसँग पनि उसले घुलमिल गर्नुपर्छ, परिवारलाई पनि समय दिनुपर्छ। जसले परिवारलाई समय दिन्छ, परिवारलाई राम्रोसँग छ नि साँच्चीकै समय म्यानेज गर्न सक्छ, त्यो मान्छे सफल पनि बन्छ। तर यस्तो पनि छ, हाम्रो जीवन भनेको व्यक्तिगत जीवन छैन, हामी अर्को लागि काम गर्ने व्यक्ति भइसक्यौँ आज। मेरो जीवनमा व्यक्तिगत जीवनै छैन, मेरो ऋषि धमलाको व्यक्तिगत जीवनै छैन। किनभने मैले जुन किसिमको योजना उठान गरेर जुन किसिमको पेसामा म लागेको छु, यो पेसामा म लागिसकेपछि मबाट धेरैले व्यक्तिगत अपेक्षा गर्न पनि सक्दैन। किनभने म 14 वर्षको उमेरमा पत्रकारितामा आएको मान्छे हो। मेरो सुरुदेखि नै जीवन अत्यन्त क्रियाशील र सक्रिय भयो। त्यसैले गर्दा समय व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो सोच छ। समय परिस्थिति अनुसार जानुपर्छ अहिलेको अवस्थामा भन्ने मेरो एकदम तपाईँको चिन्तन पनि छ, विश्लेषण पनि छ। तर एउटा निष्कर्ष मैले के निकालेको छु भने सुप्रभा भूषालजी, ठ्याक्कै चाहिँ मेरो एउटा सोच र चिन्तन के छ भन्दाखेरि मेरो पहिलो प्राथमिकता देश हो, जनता हो। मेरो पहिलो प्राथमिकता ऋषि धमलाले मेरो बारेमा बोलिदियोस् भनेर हजारौँ हजार मान्छेले मलाई आफ्नो कुराहरू पठाउँछन्, म्यासेज मार्फत फोन गर्छन्, लौ न मेरो गाउँमा पानी छैन, मेरो नगरपालिकामा बाटो छैन। अब हुम्ला जुम्लाका मान्छेहरू किसानहरूले मलाई फोन गरेर भन्छन्, ऋषि धमलाजी हाम्रो जुन किसिमको उत्पादन अब कसरी हामीले निकासी गर्ने, कसरी काठमाडौँ पुर्याउने, उनीहरूको धेरै चिन्ता छ क्या। र मलाई मधेसबाट पछिल्लो समय दिनमा 200वटा फोन आउँछ। उखुको कुरा, उखु किसानले मलाई फोन गर्छन् र भन्छ, ऋषि धमलाजी हाम्रो बारेमा तपाईँले बोल्नु पर्दैन रेडियोमा, त्यहाँ किन प्रत्येक किसानले मेरो कार्यक्रम सुनेको हुन्छ। उनीहरूले मलाई आफै फोन गरेर भन्छ, ऋषि धमलाजी हामीले उखु उत्पादन गऱ्यौँ तर हाम्रो मूल्य सरकारले तोकिदिएन, अब हामी के गरौँ? तपाईँले बोलिदिँदाखेरि तपाईँको कुरा सबैले सुन्छन्, लौ न भनेर भन्छन् है। यस्तो धेरै किसिमको मलाई जनताका समस्याहरू आउँछ क्या।
तपाईँको तर्फबाट चाहिँ के गरिरहनु भएको छ यो भ्रष्टाचारीहरूलाई जेलमा कोस्नको लागि र यो निर्मला बलात्कार काण्डकै कुरा गर्ने हो भने पनि होइन, कहाँसम्म पुगेको छ तपाईँको तर्फबाट चाहिँ?
होइन, मैले त प्रत्येक दिन हेर्नुहोस्, मेरो काम भनेको मैले कानुन आफ्नो हातमा लिनु हुँदैन, पत्रकारले सूचना दिनु हो, पत्रकारले इन्फर्मेसन पब्लिकलाई दिने हो, र पत्रकारले तपाईँलाई थाहा छ हरेक पक्षसँग बहस गर्ने हो। प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि विभिन्न निकायका प्रमुखहरूसँग, अख्तियार प्रमुखसँग भ्रष्टाचारको कुरा गर्दा सबैसँग मैले कुरा गर्ने हो। मेरो काम भनेको देखाइदिनु हो, छर्लङ्ग देशमा भ्रष्टाचार भइरहेछ, त्यो भ्रष्टाचारले किन कारबाही भएन, देशमा बलात्कारको घटना हत्तै बढेको छ, किन बलात्कारीलाई कारबाही भएन, मैले देखाइदिनु हो। तस्बिर आफै बोल्छ।
ऋषि धमलाको काम भनेको चाहिँ त्यहाँ गएर त्यसलाई समातेर कारवाही गर्ने होइन। पत्रकारले आफ्नो एउटा सीमा हुन्छ, त्यो सीमामा बस्नुपर्छ। उसको आचार संहिता हुन्छ, त्यो आचार संहिताभित्र रहनुपर्छ। पत्रकारिता पेसा भनेको तपाईँलाई थाहा छ, यसको आफ्नै किसिमको छ नि दायरा छ, आफ्नै किसिमको जिम्मेवारी छ, आफ्नै किसिमको चाहिँ यसको भूमिका निर्वाह गर्न सक्ने हुनुपर्छ। पत्रकारिता भनेको अराजकता होइन। उसले चाहिँ कानुन हातमा लिएर त्यसलाई नै कारवाही गर्नु पर्यो। त्यो दोषी हो भनेर मैले भन्न मिल्दैन, त्यो राज्यले भन्ने हो, त्यो चाहिँ सम्बन्धित निकायले भन्ने हो, त्यो चाहिँ अदालतले भन्ने हो। विधिको शासनलाई म विश्वास गर्छु, कानुनी राज्यमा विश्वास गर्छु। नेपालको संविधानलाई मान्दाखेरि मैले ऐन कानुन नियम र संविधानभित्र रहेर मैले काम गर्नुपर्छ। त्यसैले गर्दाखेरि मेरो भूमिका भनेको निर्मला पन्तको बलात्कारपछि जसरी हत्या भयो, दोषीलाई किन कारवाही गरेन भनेर प्रत्येक दिन मैले प्रश्न उठान गर्ने हो। प्रत्येक दिन, हर समय, हर सेकेन्ड, हर घन्टामा मैले बहस गर्ने हो र राज्यका विभिन्न तह तबका रहेका व्यक्तिहरूलाई मैले घचघच्याउने हो, दबाब दिने हो। ऋषि धमलाले आफै कानुन हातमा लिएर कारवाही गर्ने होइन।
ओके, अब भने रमाइलो पक्षतिर नै लागौँ। हाम्रो कार्यक्रमको नाम खासमा चाहिँ रहेको थियो झोलाभित्र के होला, तर ऋषि धमलाजीले चाहिँ झोलै बोक्नुहुन्न अरे। र तपाईँको यो प्रोफेसनल लाइफ एकदमै बिजी पनि हुनुहुन्छ तपाईँ दिनभरि है, 20 घन्टा काम गर्छु पनि भन्नुभयो। तपाईँले आफ्नो लाइफमा मेन्टेन गर्दाखेरि चाहिँ झोलाको आवश्यकता चाहिँ तपाईँलाई लाग्दैन त?
मेरो माइन्ड नै झोला हो। म हरेक कुरा जसरी मान्छेले झोलामा कुराहरू राख्छन् होइन, जस्तो तपाईँलाई थाहा छ कलम राख्छन् होइन, नोटबुकहरू राख्छन्, विभिन्न किसिमको चाहिँ सामग्रीहरू राख्छन् नि, तर म सबै कुरा मेरो दिमागमा राख्छु।
वाउ।
मेरो एउटा सोच के चिन्तन छ भन्दाखेरि जब तपाईँले सबै कुरा दिमागमा अटाउन सक्नुहुन्छ, मन र मस्तिष्कमा राख्नुहुन्छ भने त्यो झोलाको आवश्यकता नै पर्दैन।
ओके,
ऋषि धमलाले आजसम्म धेरै अन्तर्वार्ता लिएको छ र कुनै पनि टिपोट गरेर छ नि लेखेर कुनै पनि पोलिटिसियनलाई उसले सोधेको छैन।
वाउ।
ऋषि धमला आफ्नै माइन्डमा छ नि के प्रश्न सोध्ने नेताहरूलाई, के इस्यु उठान गर्ने भन्ने कुरा यो माइन्डमा नै सबै कुरा राख्न चाहन्छ, मस्तिष्कमा राख्न चाहन्छ। त्यसैले गर्दाखेरि आजसम्म मैले झोलामा पहिला पहिला झोला बोक्थेँ फेरि होइन, तपाईँलाई थाहा छ कहिलेकाहीँ झोला बोक्थेँ म। झोलामा किन भन्दाखेरि धेरै किसिमका कुराहरू राख्नुपर्ने हुन्छ होइन, तपाईँलाई थाहा छ। तर मैले के सोचेँ भन्दाखेरि झोला बोक्दाखेरि त्यो मान्छेको जीवनमा छ नि कतिपय ऊ झोले पत्रकार आए पनि भन्छन्, फेरि हाम्रो समाजै हो।
हजुर।
त्यसैले मैले सबै कुरा चाहिँ मेरो मनमा राख्ने कुरा गरेँ, माइन्डमा राख्ने कुरा सोचेँ। त्यसैले गर्दाखेरि अब मैले झोला सोला बोक्ने होइन, सबै कुरा ज्ञान नलेजका कुरा होइन, बुद्धिका कुरा माइन्डमा राख्ने, मन र मस्तिष्कमा राखेर अनि त्यसलाई हामीले प्रयोग गर्ने, त्यो सोच मैले बनाएको छु। त्यसैले गर्दाखेरि अब मैले झोला बोक्न पनि छोडिदिएको छु होइन। तर पनि कहिलेकाहीँ मान्छेहरूले मलाई विभिन्न कार्यक्रममा जाँदै झोला दिन्छन् होइन, तर त्यो झोला पनि म चाहिँ ल्याएर घरमा राखिदिन्छु क्या। झोला नआउने होइन, मलाई आउँछ होइन, तर झोला बोक्नको लागि मलाई अप्ठ्यारो पनि लाग्छ, किनभने त्यो झोला अब लिएर गयो, अब मिटिङमा बस्यो, कहाँ के गर्ने होइन, तपाईँलाई थाहा छ अब झोलामा के के राख्ने। त्यसैले गर्दा सबै कुरा माइन्डमा राख्ने, माइन्डमा सेट गरिदिने।
ओके, सो हामीले नयाँ कुरा पनि थाहा पाएका छौँ है। ऋषि धमलाजीले कहिले पनि झोला बोक्ने गर्नुहुन्न, उहाँको सबै कुरा माइन्डमै रहेको हुन्छ। र आजको लागि भने उहाँको सेड्युल निकै नै टाइट पनि रहेको छ, 20 घन्टा काम गर्छु दिनको भन्नुभएको छ। र लास्टमा चाहिँ ऋषि धमलाजीले आफूले आफूलाई डिफाइन गर्नु पर्यो भने चाहिँ ऋषि धमलालाई मात्रै चाहिँ कसरी डिफाइन गर्न चाहनुहुन्छ?
सुप्रभाजी, म ऋषि धमला एउटा साधारण मान्छे हो। म सिम्प्लिसिटी जीवनमा चाहिँ बाँच्न चाहन्छु, रमाउन चाहन्छु। र मान्छेको जीवनको सबैभन्दा ठुलो ब्युटी भनेको सरलता हो। जो मान्छे सरल छ त्यो मान्छे जहिले पनि सफल हुन्छ भन्ने मेरो निष्कर्ष पनि छ। र मैले धेरै मान्छेको बायोग्राफी पढ्दाखेरि, इतिहासलाई हेर्दाखेरि, निहाल्दाखेरि अब महात्मा गान्धीदेखि नेल्सन मण्डेलासम्मको कुरा गरौँ, विश्वको एउटा दूरदर्शी नेताहरू भन्छु म, एउटा स्वतन्त्रताको लागि, डेमोक्रेसीको लागि, सिस्टमको लागि, मानवाधिकारको लागि होइन, जनताको अधिकारको लागि लडेका नेताहरू। जस्तो नेपालको कुरा गर्नु चाहिँ बीपी कोइराला।
हजुर।
बीपी कोइरालाले मलाई जुन किसिमको छ नि छाप पार्नु भएको छ नि, मैले उहाँलाई भेट्न पनि पाइनँ, किनभने अब म 2032 सालमा जन्मेँ, बीपी कोइरालाको 2037 सालमा निधन भयो होइन, उहाँलाई मैले भेट्न पनि पाइनँ। तर बीपी कोइराला भनेको दूरदर्शी नेता हो र उहाँले त्यतिखेर भनेको कुराहरू मैले किताबमा पढेको छु। उहाँको बायोग्राफीहरू मैले पढ्दाखेरि मान्छे ठुलो होइन, असल बन, असल बन। म पनि हर प्रयत्न गर्छु मान्छे असल बन्न सक्नुपर्छ, मान्छे सरल बन्न सक्नुपर्छ, मान्छे दुखी र असहायको मनमा बस्न सक्नुपर्छ।
मान्छेले साँच्चीकै भन्ने समाजसेवा के हो र किन गरिन्छ भन्ने कुरा आत्मसात गर्न सक्नुपर्छ र मान्छेको जीवनमा उसले जन्मिसकेपछि केही कृति राखेर जानुपर्छ। आउने पुस्ताले वा वा फलानुको जीवनशैली, फलानुको रहनसहन, फलानुको छ नि मित्रवत सम्बन्ध, बोल्ने कला, शैली, प्रस्तुति होइन, त्यो नै दिनुपर्छ भन्ने मेरो कुरा हो। त्यसैले मेरो जीवनमा एउटा सोच के छ भन्दाखेरि सकारात्मक भएर सोच, अरूको आलोचना कहिले पनि नगर, क्रिटिसाइज गरेर समय खेर नफाल। सक्छौ भने आफू राम्रो काम गर, सक्दैन भने चुप लाएर बस, गाली नगर र कसैको कुरा काटेर समय खेर नफाल। त्यसैले मान्छेको जीवनमा सबैभन्दा ठुलो ब्युटी भनेको अनुशासन हो। ऊ अनुशासनमा बस्नु पर्यो। उसले एउटा पारिवारिक वातावरणमा बसेर एकदम तपाईँलाई थाहा छ सिस्टमेटिक रूपमा आफूलाई व्यवस्थित बनाउन सक्नु पर्यो, व्यवहारिक हुनु पर्यो, समय सापेक्ष हिँड्न सिक्नु पर्यो। उसले तामझाम देखाउनु भएन। मान्छेको जीवनमा छ नि ऊ सरल हुनु पर्यो र उनले लवाई खवाईमा आफ्नो जुन छ नि एउटा नेपालीपन र पहिचान र गरिमा जुन छ नेपालीहरूको विश्व सामु तपाईँलाई थाहा छ, नेपाली भनेको असल हो, नेपाली भनेको साह्रै मिहिनेत गर्छन् भन्ने एउटा सन्देश हामीले दिएका छौँ, छाप पारेका छौँ। त्यसमा रहन सक्नु नै मेरो लागि सबभन्दा ठुलो कुरा हुन्छ। त्यसैले गर्दा मेरो एउटा सोच छ, सके अरूको लागि गर, त्यो मान्छे नै सफल हुन्छ। आफूलाई भने त जसले पनि गर्छ नि, अरूको लागि गर, अरूको लागि जन्मिनुपर्छ मान्छे, समाजको लागि, देशको लागि असल मान्छे।
वेल, आजको लागि भने हामी कार्यक्रमको एन्डतर्फ पनि आइसक्यौँ। निकै नै सिम्प्लिसिटी रुचाउनु हुने भन्न चाहेँ मैले चाहिँ। आजको लागि भने उहाँसँगको कुराकानी पनि यही सकिन्छ र आजको लागि हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण भ्युवर्सलाई पनि thank you so much भन्दै र एन्डमा ऋषिजीलाई पनि धेरै धेरै धन्यवाद हामीलाई कार्यक्रममा साथ दिनु।
Thank you so much सुप्रभाजी, thank you so much, thank you so much. हस्, नमस्कार।
ओके, सो यति भन्दा भन्दै आजको लागि भने yes, this is me Suprabha signing off. Bye, take care, have a wonderful time ahead. I'll be back again.